निङ्ग्रो टिपिराख्नु भएको छ है। लाग्छ कि हाम्रो घरकोले अलग्गै। कति अरे?
कुछ तो गड़बड़ है दया, आखिर ये लोग मुझे फॉलो क्यों नहीं कर रहे?
लाई पनि फेरि पनि स्वागत छ यो सानो मिनी ब्लगमा। आज असार 15, असार 15मा सबैजनाले दही चिउरा खानुभयो होला है।
शाबाश बेटा, बहुत बढ़िया।
खाएको छैन, अब यहाँनिर दिदीहरूकोमा आएको छु, अब खाने हो अनि घर पनि लिएर जाने हो। अनि यहाँनिर आएको बेलामा यहाँ हेर्नु न जङ्गलै जङ्गल छ कि यहाँ चाहिँ पुरै बाँसघारी भनौँ न। अनि यहाँ दिदीहरू निङ्ग्रो टिप्दैछ, एउटा यहाँनिर छ धेरै, यहाँ चाहिँ अब हेरेर लानु पऱ्यो, टिप्नु पऱ्यो होइन। उनीहरू पनि छ तर निङ्ग्रो र उनीहरू चाहिँ चिन्नु पऱ्यो। म तपाईँहरूलाई देखाउँछु है त। यहाँनिर चाहिँ यति धेरै जङ्गलै जङ्गल छ होइन। यहाँनिर पुरै सुपारी, यहाँ पहिले घर थियो, घर अहिले पर सारेछ सबै। अनि यहाँनिर अहिले हामी जाँदैछौँ अझै निङ्ग्रो खोज्दै। यहाँ माइली दिदीले पनि निङ्ग्रो टिपिराख्नु भएको छ है। यहाँनिर टन्नै छ क्या निङ्ग्रोहरू चाहिँ पुरै। यता घारी छ नि फेरि। यहाँ चाहिँ आमा छोरी दिदी र भान्जीले खोज्दैछ निङ्ग्रो यिनीहरूले। यहाँनिर ओइ साँपहरू होला नि फेरि, कति धेरै छ क्या यहाँनिर, जुकाहरू पनि हुन्छ। निङ्ग्रो खाने हो कि यहाँ चाहिँ पुरै। अनि यहाँनिर त्यो एकान्त एकान्त पनि घर छ नि यहाँनिर। Hi one, hi it's me Samiksha Tamang भन्, भन् त, भन् न।
के भन्नु म त? समीक्षा तामाङ।
अनि राम्ररी भन् न, Hi it's me Samiksha Tamang. Hi me अरे ऐसे ऐसे हो त यो लोक। अब वहाँनिर भान्जीले चाहिँ सेकुवा बनाउँदैछ क्या पुरै, समिना भान्जीले सुँगुरको। अब खाने हो अनि एकछिनमा जाने हो घरतिर। को यो मोटरबाट है पानी यहाँनिरबाट ऊ परको घरमा लगेछ अरे भनेपछि कति टाढो।
होइन, उयो खालीमा उयो खालीमा पानी जाँदै
आम्मामा कहाँ यहाँ आलीमा जाँदैछ, अनि त्यहाँबाट उता जाने होला नि त पानी, यति टाढो जाँदैछ।
खाली छ माछा खै पानी यस्तो छ।
यहाँनिर चाहिँ यस्तो निङ्ग्रो टिप्नुपर्छ क्या पुरै कत्रो कत्रो क्या, यस्तो यस्तो छ, जुका छ भने मलाई पनि डर लाग्छ त्यो जुका। यहाँ चाहिँ हाम्रो सेकुवा पाकिरहेछ है।
अरे भाई, मैंने सुबह से कुछ नहीं खाया, कुछ तो खाने को दो।
अच्छा ठीक है, रुको अभी देता हूँ।
मैले चाहिँ तातो तातो सेकुवा एउटा खानु मन लागेर खाइहालेँ है यो चाहिँ। तातो। भान्जी यहाँ छ, आनन्दको छ है जिन्दगी।
मालूम है कौन है?
कौन है?
लखपति है, लखपति।
लखपति तेरे जाल में फंसा।
अरे लखपति ही जाल में फंसते हैं, आपको भरोसा नहीं है? मालूम है ये क्या है?
ये चड्डी है।
ये चड्डी नहीं, चिट्ठी है ये। कोई मामूली चिट्ठी नहीं है। इसमें लिखा है इस आदमी को किन किन लोगों से कितने पैसे लेने हैं, पूरा हिसाब लिखा है लाखों में।
चटपटेको लागि रेडी गर्दैछौँ है। प्याज बाँकी छ, अब यसलाई चप गरिराख्ने। मलाई चाहिँ यो छुरीले फेरि काट्नु अप्ठ्यारो लाग्छ क्या, हाम्रो घरकोले अलग्गै। हाम्रो चाहिँ असार 15 अब मासुसँग जान्छ, दही चाहिँ अब छ छन् चाहिँ त्यो चाहिँ अहिले नखाने, अब भरे मासु र दही खानु एकैचोटि मलाई चाहिँ ठिक लाग्दैन क्या, त्यही भएर। चटपटे पार्टी।
5000को नोट भयो।
खोइ ए।
हे भगवान, हाथ की खुजली ही मिटानी थी तो 500 का नोट दे देता।
कति अरे? कति धेरै खर्च छोडिदिनु भएछ त।
यो त यसो उयो क्या देखाएको हो, एउटा देखा नि, अर्को धेरै दिएको थियो।
तर अहिले त होइन मोबाइल ब्याङ्किङ अनलाइनको जमाना छ, कहाँ अनि पैसा दिने हो त?
बिहानै अनलाइन हानिदिइसकेको छु मैले।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ऐसे ऐसे लोग कहाँ से आते हैं? यहाँ चाहिँ बर्खा लागेर धानको बिउ काट्नु धमाधम छ भेनाहरूले, दिदीहरूले। अनि यहाँ हाम्रो दाइको चाहिँ गफ जाँदैछ, खतरा गफ है।
त्यो जेठा छोराको बुढी चाहिँ त्यो बिस्कुट चिया दिँदाखेरि फाल्दिएको त्यसले।
कसरी सर बसेको छ।
ए त्यो पनि लाटी छ बिचरा, सोझी रहेछ, काममै मात्रै दलिन्छ त्यो।
सबै यहाँ गोरा गरिरहेछन्।
राजुको तल छ,
पर्सि रोप्ने अरे धान चाहिँ।
लास्टमा
एक दिनै सक्ने टार्गेट गरेको होला यो सबै होइन।
एक दिनमा त कहाँ सक्छ हौ, अब यताको मात्रै हुन्छ होला, यताको मात्रै हुन्छ होला, यताको यो चाहिँ अब बिहाले गर्दा हुँदैन, उतो ठुलो बनाउँदा त्यताको त्यही पनि बिउ पुऱ्याउनु पऱ्यो।
राजुको बुढी फर्लाङ फर्लाङ गरेर हिँड्थ्यो। अनि राजुको तल छ
आज भोलि
अब यहाँको रोपिसकेर पारी होला फेरि उता।
कोठा,
यहाँ सकेर अनि पारी अब अलि दिनपछि बिउ उखाल्ने, यतालाई पनि उठाउँदैन।
हजुर।
राजुको दुई तला माथि छ।
असारको 15 गते चाहिँ धान रोप्नु पर्ने, बिउ उखालेर बर्बाद।
अनि सधैँ त असार 15 रोप्थ्यो नि, एउटा एउटा गरेर कहिले रोप्यो? त्यही भएर
अनि धान नरोपे पनि बिउ त उखेलेको छ त असार 15मा।
दही चिउरा खाएर होइन।
जे भने खेतमा पस्यो होइन, खेतमा पसेपछि धानकै काम गरिरहेको छ,
यो धानकै काम त हो नि, अनि के भयो?
रोपे पनि उखाले पनि
मलाई चाहिँ बिउ उखाल्न साह्रै गाह्रो लाग्छ हौ।
लगाउँछ भनेर पहिल्यै तर्किन्छ क्या। त्यतिखेर सम्झेन जग्गा छ।